अच्छा, ओम शान्ति। परमात्माका अति स्नेही समीप आत्माहरूलाई सदा हीरातुल्य जीवनलाई अनुभव गर्ने अनुभवीको अथोरिटीवाला विशेष आत्माहरूलाई सदा आफ्नो चेहराद्वारा बाबाको परिचय दिने, बाबाको प्रत्यक्ष गर्ने सेवाधारी आत्माहरूलाई सदा गम्भीर र रमणीक दुवैको साथमा ब्यालेन्स राख्ने सबैको ब्लेसिङको अधिकारी आत्माहरूलाई सदा चारैतिरका अति श्रेष्ठ भाग्यवान परमात्मा पालना, परमात्मा पढाई, सद्गुरुको वरदान, सफलता आदिका अधिकारी अखण्ड योगी, अचल योगी, विश्व परिवर्तनको ताजधारी आत्माहरूलाई याद, प्यार, गुड इभिनिङ और नमस्ते। प्रसङ्ग सुरु गरौँ एउटा कहानीबाट। एकजना साधु नदीको तटमा एउटा आश्रम निर्माण गरेर त्यहाँ तपस्या गर्नुहुँदो रहेछ र आश्रमको नजिकै एउटा नदी रहेछ र उहाँ साधु आफ्नो प्रौढ अवस्था हुँदै वृद्ध अवस्थामा प्रवेश गर्दै गर्दा एक दिन नदीमा एउटा दृश्य देख्नुभएछ र एउटा बकुल्लाले माछालाई समात्न खोज्दै रहेछ। यस्तो समयमा उहाँ साधुलाई त्यो माछालाई बचाउने सङ्कल्प चलेछ र नदीमा गएर त्यो बकुल्लालाई उहाँले धपाइदिनु भएछ र त्यसको 2-4 दिनपछि उहाँको देहावसान भएछ र केही दिनपछि आफ्नो शिष्यलाई सपनामा उहाँले भन्नुभएछ, हेर शिष्य, म त नर्कमा परेको छु। त्यस दिन त्यो बकुल्लालाई धपाउनाले म स्वर्गमा पार हुन सकिनँ। अब अगाडि तिमीले के गर्नु तिम्रो आफ्नै मर्जी भनेर बताइसकेपछि पुनः उक्त शिष्यको पनि बिस्तारै बिस्तारै समय बित्दै जाँदा सोही अवस्था आएछ र उनले पनि एक दिन आफ्नो वृद्ध अवस्थामा उक्त नदीमा त्यही दृश्य देखेछन्। बकुल्लाले माछो च्याप्न खोजिरहेको रहेछ। यस्तैमा उनलाई आफ्नो गुरुको वाणी स्मृतिमा आउँछ र उनले त्यो बकुल्लालाई उक्त दिन धपाउँदैनन् र त्यसको केही दिनपछि उनको पनि मृत्यु हुन्छ र उनको फेरि अर्को शिष्यलाई केही दिनपछि सपनामा उनले आएर भन्छन्, हेर, मैले त्यो बकुल्लालाई नधपाउनाले म पनि नर्कमा परेको छु, म स्वर्ग पार हुन सकेको छैन। अब यस्तो अवस्थामा के गर्नु, तिमीले विचार गर है भनेर उनले बताउँछन्। फेरि समय बित्दै बित्दै जाँदा उनको अर्को शिष्यको पनि सोही अवस्था आउँछ र शिष्यले पनि पुनः एक दिन त्यही दृश्य नदीमा देख्न पुग्छन् र आफ्नो गुरुको पनि गुरुको वाणी अनुसार बकुल्लालाई धपाउँदा पाप हुने उनलाई बोध थियो। त्यस्तै गरी आफ्नै गुरुको आज्ञा अनुसार उनले बकुल्लालाई नधपाउने हुने रहेछ भन्ने कुराको जानकारी थियो। यस्तैमा उनी बहुत दुविधामा पर्न पुग्छौँ। बकुल्लालाई धपाए पनि पाप, नधपाए पनि पाप, दुवै अवस्थामा नर्क, अब म के गरौँ भनेर शान्त अवस्थामा आफ्नो मनलाई शान्त राख्छन्। यस्तै अवस्थामा उनीलाई भगवानको याद आउँछ र उनले आफ्नो मन बुद्धिलाई भगवानमा सम्पूर्ण समर्पण गरेर, हे भगवान, मलाई यो अवस्थामा केही पनि थाहा छैन, के गर्दा पुण्य हुन्छ र के गर्दा म स्वर्ग पार हुन्छु भन्ने मलाई बोध छैन। म एउटा अबोध बालक समान अवस्थामा छु। हे भगवान, म हजुरको शरणमा छु। जे गर्दा ठिक हुन्छ, सबैको कल्याण हुन्छ, त्यसैमा हजुरको मर्जी भनेर उनले आफूलाई भगवानमा समर्पण गरिदिए र केही दिनपछि उनको पनि मृत्यु भयो र उनको अर्को शिष्यद्वारा सपनामा बोध भयो, उनी स्वर्ग पार भएर भगवानको काखमा बस्न पाएका रहेछन्। यसरी यो कथाको रहस्य अथवा कथाले दिन खोजेको सन्देश के हो भने, हामी साधक आत्माहरू साधारणतया हामी कर्ममा विश्वास गर्छौँ। हामी भगवानको पासमा जाने नजाने, स्वर्ग अथवा नर्कमा पुग्ने भन्ने कुरा हाम्रो कर्ममा भर पर्छ भन्ने कुरा, भन्ने मान्यता हाम्रो रहेको छ। तर साधनामा चल्दै गर्दा कुनै दिन कुनै परिस्थिति यस्तो आउन सक्छ जुन अवस्थामा के गर्दा उचित र के गर्दा अनुचित भन्ने कुरा हाम्रो विवेकले छुट्याउन सक्दैन। त्यस्तो अवस्थामा हामी भगवानको शरणमा आफ्नो मन र बुद्धिलाई भगवानमा समर्पण गरेर उहाँको शरणमा गयौँ भने हामीद्वारा उक्त समयमा जे कर्म हुने पुगे पनि हामी भगवानको पासमा पुग्छौँ, हाम्रो सद्गति हुन्छ भन्ने सन्देश हामीलाई यस कथाबाट प्राप्त हुन्छ। र वास्तवमा ज्ञानको सूक्ष्मतामा पुग्ने हो भने कर्मभन्दा अझै महान रहेछ कर्म गर्दाखेरिको भावना। यदि हाम्रो भावना विश्व कल्याणको छ, सबैको हितको लागि भावना छ भने हामीबाट जस्तोसुकै कर्म हुन पुगे पनि अथवा साना साना कमी कमजोरीहरू हुन पुगे पनि त्यसको जिम्मेवारी स्वयं भगवानले लिनुहुन्छ र हामी आत्माहरू सद्गति प्राप्त गर्छौँ भन्ने सन्देश पनि यस कथाले दिन खोजेको पाइन्छ। अच्छा, ओम शान्ति।